मुलुकमा गणतन्त्र स्थापना भएको 16 वर्ष पूरा, देशैभर गणतन्त्र दिवस मनाइँदै व्यवस्थालाई संस्थागत गर्न भने अझै प्रयास आवश्यक। सरकारले आज 19 खर्ब हाराहारीको बजेट ल्याउँदै उत्पादन र रोजगारी प्राथमिकतामा पूर्व लडाकुको पुनर्स्थापनादेखि लघुवित्त तथा सहकारी पीडितलाई सम्बोधनको तयारी। सहकारी ठगी छानबिन संसदीय समितिको कार्यादेशमा दलहरू सहमति नजिक, निश्चित कम्पनी र सहकारीको नाम उल्लेख गरिने आजै 7 सदस्यीय समिति घोषणाको तयारी। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त, सर्वोच्चद्वारा अधिकारीले लिएको विश्वासको मत असंवैधानिक ठहर। कांग्रेसका सुरेन्द्रराज पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न आदेश। र आइसिसी T20 विश्वकप अन्तर्गत पहिलो वार्मअप खेलमा क्यानाडासँग नेपाल पराजित, दोस्रो वार्मअप पर्सि अमेरिकासँग खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालमा गणतन्त्र स्थापना भएको 16 वर्ष पूरा भएको छ। गणतन्त्र बहाली केवल व्यवस्था परिवर्तन मात्रै होइन, जनताले आफ्नो राष्ट्र प्रमुख आफै छान्न पाउने अवसर पनि हो। वंशको आधारमा शासन सत्ता चलाउने परम्पराको अन्त्य पनि हो। यही अभ्यास अनुसार नेपाली जनताले 3 जना राष्ट्रपति चुनिसकेका छन्। गणतान्त्रिक व्यवस्थासँग जनताका अन्य कैयौं आशा, अपेक्षा र चाहना पनि जोडिएका छन्। तर जसले सङ्घर्ष गरेर यो व्यवस्था ल्याए उनीहरूकै कारण यो व्यवस्था अझै संस्थागत हुन नसकेको भन्दै आलोचना सुरु भएको छ।
2062-63को 19 दिन लामो शान्तिपूर्ण जनआन्दोलनको सबैभन्दा ठूलो उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। 2064मा सम्पन्न संविधान सभाको निर्वाचनपछि 2065 ज्येष्ठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्दै नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरेको थियो।
नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
निरङ्कुश राजतन्त्र विरुद्ध सङ्घर्षरत तत्कालीन 7 राजनीतिक दल 10 वर्ष सशस्त्र सङ्घर्ष गरेको तत्कालीन विद्रोही नेकपा माओवादी, नागरिक समाज, पेसाकर्मी लगायतको संयुक्त बलमा नेपाली जनताले यो उपलब्धि पाएका हुन्। त्यसका लागि कैयनले बलिदान दिनुपर्यो, जेल नेल र यातना खेप्नु पर्यो। जब मुलुक नयाँ युगमा प्रवेश गर्यो, सबैमा खुसियाली छायो। कानुनभन्दा माथि कोही हुँदैन, शासन विधिले चल्नुपर्छ, वंशले होइन, सार्वभौम जनता हुन्, जनताको आदेश नै सर्वोपरि हुन्छ भन्ने मान्यता र तथ्य पनि स्थापित भएको दिन हो ज्येष्ठ 15। त्यसका लागि सबैले आआफ्ना तर्फबाट आन्दोलनमा सहभागिता जनाएका थिए।
लोकतान्त्रिक गणतन्त्रको सङ्घर्ष कठोर थियो, गौरवपूर्ण थियो र आजको खुला समाज प्राप्त गर्ने त्यो अभियान थियो, त्यसलाई यही रूपमा बुझौँ। र यसले रूपान्तरण गर्ने पक्षहरूमा यसका एजेन्टहरू अथवा यसलाई रूपान्तरण गर्ने एक्टरहरूका सन्दर्भमा केही प्रश्नहरू उठे। ती प्रश्नहरू पनि जनताले समयक्रममा किनारा लगाइसकेका प्रश्नहरू हुन्। तर अब सरकार र स्थायित्वसँग हाम्रो विकास जोडिन्छ, समृद्धि जोडिन्छ, सुशासन जोडिन्छ। यो विषयमा हामीले गर्नुपर्ने केही कामहरू छ। तर ती कामहरूमा चाहिँ अब जसरी मतहरू स्विङ हुने, एक प्रकारले जनमतहरू बदलिने परिस्थिति सिर्जना भएर समाजका नामुद नामुद चरित्रहरू चाहिँ राजनीतिमा प्रभावी हुने अवस्था जे सिर्जना भयो, त्यसले चाहिँ गणतन्त्रको बरखिलाफ गरिरहेको देख्छु म।
हामीले पर्याप्त गति लिन नसकेको कुरोलाई गणतन्त्र दिवसको दिन आत्मसात गर्नुपर्छ र एउटाले अर्कोलाई आरोपित गर्ने भन्दा पनि आफआफ्नो भागको जिम्मेवारी लिनुपर्छ। हामी दलहरूले हिंसात्मक विद्रोहबाट शान्तिमा लिएर जाने जङ्गार तरेको हो, संविधानविहीनताबाट संविधानमा लिएर जाने जङ्गार तरेको हो। ठुलो ठुलो जङ्गार तर्न सफल भएका दलहरू देशलाई समुन्नतिको एउटा ठाउँमा पुर्याउनका लागि हामी सक्षम हुन्छौँ, हुनुपर्छ।
जनताको बलमा व्यवस्था फेरिएको छ। जनताले चुनेका प्रतिनिधिले पहिलो पटक संविधान बनाएका छन्। शासनको शैली फेरिएको छ। एकात्मक मुलुक सङ्घीय व्यवस्थामा रूपान्तरण भएको छ। 3 तहका सरकारको अभ्यास भइरहेको छ। राज्यका हरेक तहमा समानुपातिक समावेशी पद्धति लागू भएको छ। दलित, महिला, उपेक्षित, उत्पीडित, अल्पसंख्यक र दुर्गम क्षेत्रका नागरिकले पनि शासन प्रणालीमा सहभागिता जनाउने अवसर पाएका छन्। तर व्यवस्थालाई संस्थागत गर्न र जनअपेक्षा अनुसार विकास निर्माणमा आशातीत सफलता हासिल हुन सकेको छैन। दलहरूले राज्यको संस्थालाई आफ्नो स्वार्थ अनुसार प्रयोग गरिरहँदा कतिपयले व्यवस्थामाथि नै प्रश्न उठाउने अवस्था सृजना भएको छ।
व्यक्तिको कमजोरी, व्यक्तिको चाहिँ नि व्यवहारमा भएका कमी कमजोरी यिनी निश्चित रूपमा संस्थासँग जोडिन पुग्दछन्, होइन। अब सर्वसाधारण मानिसलाई त्यसले प्रभाव पार्दछ, यस्तो पनि गणतन्त्र हुन्छ र भन्ने एउटा भ्रम सिर्जना हुन्छ। तर त्यो आफैमा गणतन्त्रको दोष होइन। मैले अघि भने हाम्रो सन्दर्भमा गणतन्त्रको कुरा गर्दाखेरि एउटा तपाईँले समग्र संवैधानिक प्रणालीको सन्दर्भमा गणतन्त्रको कुरा गर्नुपर्दछ। समग्र संवैधानिक प्रणालीको सन्दर्भमा कुरा गर्नुहुन्छ भनेदेखि थुप्रै कमजोर पक्षहरू छन्, चुकेका ठाउँहरू छन्, जनताका भावना, जनताको चाहिँ चाहनालाई ओझेलमा परेका अवस्था छ। अब होइन, हामीले राजतन्त्र हटायौँ, राजाको ठाउँमा राष्ट्रपति व्यवस्था एउटा गऱ्यौँ, एउटा संस्था बनायौँ र त्यसमा मात्रै तपाईँ केन्द्रित भएर हेर्नुहुन्छ भनेदेखि त्यत्रो ठुलो गुनासो गर्नु पनि कुनै कारण म देख्दिनँ।
राम्रो व्यवस्थाले मात्रै जनताको जीवनस्तरमा सुधार ल्याउने हो। व्यवस्थाको मर्म र मान्यता अनुसार व्यवहार गरेमा मात्रै लक्ष्य हासिल गर्न सकिन्छ। राजनीतिक दल, नेता तथा राज्यका संयन्त्रहरूले लोकतान्त्रिक व्यवस्थालाई व्यवहार, आचरण र जीवन पद्धति बनाउन सकेमा मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र थप बलियो र संस्थागत बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
आज दिउँसो 1 बजे बस्ने संसदको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को बजेट ल्याउँदै हुनुहुन्छ। आज आउने बजेटले देशको आर्थिक शिथिलतालाई कतिको सम्बोधन गर्छ सबैको चासोको विषय बनेको छ। आगामी आर्थिक वर्षका लागि सरकारले आज 19 खर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। राष्ट्रिय स्रोत अनुमान समितिले हिजो साँझ बजेट सिलिङ संशोधन गरेको हो। यसअघि समितिले 18 खर्ब सिलिङ दिएको थियो। राजनीतिक तहबाट केही नयाँ कार्यक्रम प्रस्ताव आएपछि बजेटको आकार बढाउन लागि हो। आउँदो साउन 1 गतिदेखि कार्यान्वयनमा आउन लागेको बजेट देशको आर्थिक शिथिलता सम्बोधन गर्ने किसिमको हुने सरकारी उच्च अधिकारीहरूको दावी छ। त्यस्तै 16औं योजनाले लिएका उत्पादन र रोजगारी वृद्धिको लक्ष्यमै बजेट केन्द्रित हुनेछ।
उत्पादन र रोजगारी बढाउनका लागि खास गरी अहिले हाम्रो पहिलो त अब ऊर्जा सेक्टरै भयो होइन, त्यसै गरी पर्यटन क्षेत्र भयो, त्यस्तै कृषि क्षेत्र भयो। अहिले पछिल्लो समय भनेको सूचना प्रविधि पनि हाम्रो एकदम प्रचुर सम्भावनाको क्षेत्र छ। यस नै क्षेत्रहरू प्राथमिकताको विषय बन्छन्।
सरकारले ऋणात्मक रहेको निर्माण तथा औद्योगिक क्षेत्रलाई सम्बोधन गर्ने किसिमको कार्यक्रम बजेटमा राख्दैछ। स्टार्टअपका लागि बिउ पुँजीदेखि नव उद्यमीहरूलाई प्रोत्साहन गर्ने नीति बजेटले लिनेछ। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाका कार्यक्रमलाई विकासलाई जोड दिँदैछ।
बजेट तर्जुमाका आधारभूत कुराहरू जुन हुन्छन् तिनलाई मध्यनजर गरेर बजेट तयारी हुने हो। 16 योजनाले परिलक्षित गरेका विषयहरू होइन, त्यस पछाडि सरकारको नीति तथा कार्यक्रम पहिले आइसकेको छ, सम्माननीय राष्ट्रपतिज्यूबाट संसदमा प्रस्तुत भइसकेको छ, ती विषयहरू।
बजेटमा सरकारले ऊर्जा क्षेत्रलाई पनि प्राथमिकता दिने भएको छ। विभिन्न कारणले लामो समयदेखि रोकिएका विद्युत प्रसारण लाइन र सब स्टेशन निर्माणको कामलाई छिटो सक्ने नीति बजेटले लिँदैछ। त्यस्तै राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनामा बजेट अभाव हुन नदिने तयारी सरकारको छ। छिटो प्रतिफल दिन सक्ने सिक्टा सिँचाइ, बबई, रानी जमरा, सुनकोशी मरिन जस्ता सिँचाइ र रणनीतिक महत्वका सडक पूर्वाधारलाई छिटो सक्ने नीति लिँदैछ। करका दायरा बढाउन सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गर्न जोड दिँदैछ। जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलन तथा विपद जोखिम न्यूनीकरणका राष्ट्रिय नीति तथा कार्ययोजना कार्यान्वयन ल्याउँदैछ। वैदेशिक रोजगारीमा जाने युवालाई सिप सिकाउने अभियान आगामी वर्ष पनि सञ्चालन गर्ने तयारी छ। वैदेशिक रोजगारीबाट फर्किएका युवालाई पुनः एकीकरणका कार्यक्रमलाई निरन्तरता दिइने भएको छ। त्यसैगरी निर्यातको सम्भावना भएका बालीको उत्पादन वृद्धिदेखि बजारीकरणलाई प्राथमिकता दिने, पर्यटनमा केही नयाँ गन्तव्यको थप्नेदेखि प्रमुख पर्यटकीय क्षेत्र पुग्ने सडकको स्तरोन्नतिका कार्यक्रम बजेटमा समावेश गरिँदैछन्।
कृषिमा लगानी दशक घोषणा गरी कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने दिशामा बजेट केन्द्रित गरिँदैछ। कृषियोग्य भूमिको संरक्षणदेखि बाँझो जमिनको उपयोग बढाउन प्रोत्साहन गर्ने नीति लिइने भएको छ। अर्थ मन्त्रालयलाई स्रोतका अनुसार माओवादीका पूर्व लडाकुका लागि पुनर्स्थापना प्याकेज ल्याउँदैछ। त्यस्तै लघु तथा सहकारी पीडितका लागि नीतिगत सम्बोधन गर्ने तयारी छ। यता संसद सचिवालयले संघीय संसदको संयुक्त बैठकमा पेश हुने आर्थिक वर्ष 2081-82 को बजेटका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा हिजो दिउँसो 1 बजे, आज दिउँसो 1 बजे बस्ने दुवै सदनको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्नुहुनेछ। संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाका अनुसार अर्थमन्त्रीले बजेट प्रस्तुत गरिसकेपछि संयुक्त बैठक स्थगित हुनेछ। आज नै प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठक बस्ने छ भने दुवै सदनको बैठकमा अर्थमन्त्री पुनले आर्थिक वर्षको राजस्व र व्ययको प्रतिवेदन पेश गर्नुहुनेछ। सदनमा विपक्षी दलले अवरोध कायमै राखे पनि आजको कार्यक्रम नरोकिने सचिवालयले जनाएको छ।
हामीले हिजो अस्तिका बैठकमा जे जसरी गरिरहेका छौँ तिनै कुराहरू नै हुन्छन्। खास त्यस्तो फरक खालको व्यवस्था, फरक खालको भन्ने कुराहरू हुँदैन। आन्तरिक रूपमा सचिवालयले व्यवस्था मिलाउने कुराहरू अथवा हाउसमा सदस्यहरू, पदाधिकारीहरू सबैको सहज व्यवस्थापन र सहज ढङ्गले बैठक सञ्चालन गर्ने सन्दर्भमा जे प्रक्रियाहरू अपनाउन आवश्यक हुन्छ, जे गरिएको छ तिनै कुराहरू नै हुन्छन्। खास फरक खालको हुँदैन।
राजनीतिक दलहरूबीच सहमति भए सदनमा अन्य बिजनेस समेत पेश गर्ने तयारी रहेको संसद सचिवालयको भनाइ छ। यसअघि सरकारले विपक्षी दलको अवरोधका बीच नीति तथा कार्यक्रम सदनबाट पारित गराएको थियो। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। आगामी बजेटले सम्बोधन गर्नै पर्ने विषय के के हुन्?
बजेटमा हामीहरूलाई सबभन्दा पहिला त्यही तलबको वृद्धि गरिदिनु पर्यो।
प्रत्येक वर्ष हामीले बजेटमा केही न केही करहरू बढाएको देखेका छौँ, तर यो अहिलेको जुन अवस्था छ आर्थिक मन्दी, यो अवस्थामा सरकारको तर्फबाट अब नयाँ बजेटमा केही चिज बढाएर नआओस्।
बाटोघाटोहरू त्यति राम्रोसँग बनिहालेको त छैन हैन, त्यसको लागि मतलब व्यवस्था गरिदिनु पर्यो।
राम्रो शिक्षा भए तापनि शिक्षा अनुसार चाहिँ रोजगारी क्रिएट गर्न सकिएको छैन कि।
बजेटमा सरकारले युवा पलायन रोक्नको लागि विशेष कार्यक्रम, विशेष योजना गरिदिएको भए राम्रो हुन्थ्यो।
किसानले आत्मैदेखि अनुभव गर्ने, फिलिङ गर्ने र उत्पादन गरेर केही हुन्छ भन्ने हौसला बढ्ने तरिकाले बजेट विनियोजन गर्नुपर्छ।
चीन र भारत जोड्ने सडकमा चाहिँ विशेष बजेट हाल्नुपर्छ।
जनमुखी, उत्पादनमुखी र प्रतिमलमुखी बन्नुपर्छ। वितरणमुखी बजेटलाई रोक्नुपर्छ।
उद्योगी व्यापारी क्षेत्रमा चाहिँ करको दायरामा केही हेरफेर गरिदिएर अलिकति सहुलियत गरिदिए चाहिँ धेरै राम्रो हुन्थ्यो।
कृषि, रोजगार अनि उद्योगलाई बजेट छुट्याउनु पर्यो।
दिगो विकासको अवधारणा अनुसार काम गर्ने खालको बजेट हुनुपर्छ।
युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुरामा ध्यान दिनु पर्ला।
बुढी गण्डकी हाइड्रोलाई चाहिँ बजेटमा सम्बोधन गर्न सके धादिङ जिल्लाको विकासका लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण बन्नेछ।
पानीको लागि बजेट छुट्याइदिए त्यही सबैको भलो हुन्थ्यो।
निःशुल्क स्वास्थ्य र शिक्षालाई चाहिँ बढी जोड दिन सक्नुपर्छ।
अनुत्पादक क्षेत्रको बजेट घटाएर शिक्षा र स्वास्थ्यमा लगानी बढाउनुपर्छ।
सहकारी ठगी छानबिन गर्न गठन हुने संसदीय समितिको कार्यादेशमा प्रमुख दलहरू सहमति नजिक पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको शीर्ष नेता र कार्यदलको बैठकमा सहकारी ठगी सम्बन्धी संसदीय समितिको क्षेत्राधिकार तोक्ने विषयमा दलहरू सहमति नजिक पुगेको नेताहरूले जनाएका छन्। कानून मन्त्री पदम गिरीका अनुसार संसदीय समितिको कार्यादेशमा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरिने छैन, तर सहकारीको रकम दुरुपयोग गरिएको गोर्खा मिडियाको नाम भने उल्लेख गर्ने सहमति भएको छ। त्यस्तै विवादमा आएका सहकारी संस्थाको नाम पनि उल्लेख गरिनेछ।
निश्चित कम्पनीहरूको नाम उल्लेख हुन्छ, त्यसमा कसैले अपचलन गरेको छ भने ती जिम्मेवारीमा रहेका जो कसैमाथि पनि छानबिन हुन्छ। त्यस पछाडि पदको कुरै उल्लेख गर्नुपर्ने, जो कोही जिम्मेवारीमा छ भने पनि छानबिनको दायरामा पर्छ र छानबिनपछि कोही दोषी छ भने त्यो कारबाहीमा आउनुपर्छ, कारबाहीको भागीदार बन्नुपर्छ। यही हिसाबले हामीले निष्कर्ष निकाल्यौँ।
निष्कर्षतर्फ नै गइराखेको छ, सकारात्मक छ र छलफल राम्रो भएको छ।
शीर्ष नेताहरूका बीचमा सहमति भएपछि आज कार्यदलले नै कार्यादेशलाई अन्तिम रूप दिनेछ। कार्यदलको बैठक बिहान 11 बजे कानून मन्त्रालयमा बस्नेछ। आजै 7 सदस्यीय संसदीय समिति घोषणा गर्ने तयारी छ। सरकारले संसदमा बजेट पेश गर्नु अघि नै समिति गठन गर्ने जनाइएको छ। आजै कांग्रेस संसदीय दलको बैठक पनि बस्दैछ। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मतलाई असंवैधानिक ठहर गरेको छ। सर्वोच्चले नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न आदेश दिएको छ। न्यायाधीश द्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मत संविधान सम्मत नभएको ठहर गरेको हो। अदालतले संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको नेताको हैसियतमा कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न आदेश दिएको हो। सर्वोच्चको यो फैसलासँगै मुख्यमन्त्री अधिकारीले पद गुमाउनु भएको छ।
बहुमतका लागि न्यूनतम 31 सदस्यको आवश्यकता पर्नेमा 30 सदस्यको समर्थनमा प्रस्ताव बहुमतबाट पास भएको भनी प्रदेशसभाका सभामुखबाट भएको घोषणा नेपालको संविधानको धारा 188 को उपधारा 3 विपरीत रहेको हुँदा गण्डकी प्रदेशसभामा मुख्यमन्त्री माननीय खगराज अधिकारीले पेश गर्नुभएको विश्वासको मत बहुमतले पास भएको भनी गण्डकी प्रदेशसभाका सभामुखबाट मिति 2081 1/23 मा गर्नुभएको घोषणा उत्प्रेषणको आदेशले बदर गरिदिएको छ।
नेकपा एमालेबाट मुख्यमन्त्री भएका अधिकारीले 60 सदस्यीय प्रदेशसभामा 30 जनाको मत पाउनु भएको थियो। उहाँको विश्वासको मतलाई सभामुखले बहुमत भनी सदर गरेपछि नेपाली कांग्रेसले सर्वोच्चमा मुद्दा दायर गरेको थियो। नेपाली कांग्रेस संसदीय दलका नेता पाण्डेले अधिकारी विरुद्ध दर्ता गराएको यो दोस्रो रिट थियो। यसअघि दायर भएको रिट सर्वोच्चले खारेज हुने फैसला सुनाएको थियो। उक्त फैसलापछि मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिनुभएको थियो। विश्वासको मत पाउनका लागि एक मत कम भएको भनी विवाद भइरहेको समयमा सभामुखले 30 मत प्राप्त गरे पनि उपस्थित सांसदको संख्या 59 भएको भन्दै बहुमत भएको तर्क गर्नुभएको थियो। वर्तमान सरकार कतिसम्म अनुदार बनिरहेको छ भन्ने उदाहरण हो वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले बोलेकै भरमा माफी माग्नुपर्ने अवस्था। नेपालको संविधानले वाक तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण प्रत्याभूत गरेको छ। कसैले आफूलाई लागेको कुरा बोल्दैमा ऊ कसुरदार ठहरिँदैन। तर अहिलेको सरकार नागरिकको वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने प्रयासमा मात्र छैन, दबाव सिर्जना गरेर माफी माग्नुपर्ने बाध्यतामा पुर्याउन थालेको छ। जबकि यस्तो अवस्था निरङ्कुश शासनकालमा पनि थिएन। सामाजिक सञ्जाल मार्फत दबाव सिर्जना गरेर लोकतान्त्रिक आन्दोलनका योद्धा तथा प्रेस स्वतन्त्रताको पक्षमा वकालत गरिरहनुभएका वरिष्ठ कलाकार एवं नागरिक समाजका अगुवाहरू महजोडीलाई माफी माग्न बाध्य पारिएको छ।
वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य लोकतान्त्रिक आन्दोलनका योद्धा हुनुहुन्छ। उहाँहरू नागरिक स्वतन्त्रता र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा 2062-63 को आन्दोलनमा नागरिकका तर्फबाट राजा ज्ञानेन्द्रका विरुद्ध सडक सङ्घर्षमा होमिनुभयो। तत्कालीन राजाका सेना, प्रहरी लगायतबाट उहाँहरूलाई सदैव थ्रेट थियो, तर डगमगाउनु भएन। नागरिकका पक्षमा आवाज बुलन्द गरिरहनुभयो। त्यति बेला सुरक्षाकर्मीले उहाँहरूलाई गिरफ्तार गर्न सक्ने, गुमनाम बनाउन सक्ने तथा ज्यानसम्म लिन सक्ने डर र आतङ्क थियो, तर उहाँहरू राजाको सत्ताका अगाडि कहिले झुक्नु भएन। तत्कालीन सत्ताले उहाँहरूलाई छुन पनि सकेन र आन्दोलनको नेतृत्व गरिरहनुभयो। अहिले भने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा बोल्दा गृहमन्त्री रवि लामिछाने एवं सरकारका समर्थकहरूले सामाजिक सञ्जालमा उहाँहरूलाई यसरी खेदे कि माफी माग्ने अवस्थामा पुग्नुभयो।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी ब्रिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेकोमा अपरजत टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरजत किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरेर हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिनु होला। धन्यवाद।
उति बेला राजाका बन्दुक बोकेका सेनासँग समेत नडराएको महजोडी आज सरकार समर्थित सामाजिक सञ्जाल प्रयोगकर्ताबाट कति प्रताडित हुनुभएको छ भन्ने उदाहरण हो यी दुई हात जोडेर माफी मागेको दृश्य। महजोडीलाई कान्तिपुरका अध्यक्षको गिरफ्तारीको विषयमा बोल्न अनुरोध गरेको पत्रकार म नै हुँ। उहाँहरू बोल्न इच्छुक र तयार भएपछि मात्र क्यामेरामा रेकर्ड गराएको हुँ। उहाँहरूले सोचेर बुझेर दिएको अभिव्यक्तिबारे माफी माग्नुपर्ने स्थिति किन आयो होला? यो विषय आफैमा गम्भीर छ। आज उहाँहरू अपरझट बोल्दा केही त्रुटि भएकाले सबै कुरा बिर्सिएर माफ गरिदिन हारेका योद्धा जस्तो भावमा दुई हात जोडिरहनु भएको छ। उहाँहरूको यो अवस्था वर्तमान सरकार समर्थक सामाजिक सञ्जाल प्रयोगकर्ताले बनाएका हुन्। अहिले संसदमा प्रतिपक्ष, सडकमा सहकारी पीडित, सामाजिक सञ्जालमा नागरिक र मिडियाको मुख थुनेर प्रधानमन्त्री पुष्पकमल दाहालको राज्य सत्ता अनुदार बन्दै गएको छ। अरूका भनाइ र माग सुन्दै नसुन्ने र आफ्ना कुरा मात्र लाद्न खोज्ने सरकारको रवैया छ। सडकदेखि संसदसम्म उठेका आवाजलाई दबाउँदै आएको सरकार नागरिक समाजको मुख समेत बन्द गराउन बाध्य पारिरहेको छ। महजोडीमाथिको साइबर आक्रमण यसैको पछिल्लो कडी हो। समाचार लेखेकै भरमा प्रतिशोध साधेर कान्तिपुरका अध्यक्ष कैलाश सिरोयामाथि कान्तिपुरको कार्यालयमै प्रवेश गरेर धरपकड गरेपछि वरिष्ठ कलाकार एवं नागरिक समाजका अगुवा मदन कृष्ण हरिवंशले गत शनिबार सरकारको कदम प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध रहेको उद्घोष गर्नुभएको थियो।
अब हामीले जुन देशमा 46 सालदेखिको 62 सालसम्मको ठुल्ठुलो मुभमेन्टहरू भए, त्यो बेलामा कान्तिपुर पब्लिकेसन, विशेष कैलाश सिरोहीजीहरू हामीहरू सँगसँगै बसेर अभियानमा हामी लागेको र यो अहिलेको ओपन परिस्थितिको चाहिँ एउटा वातावरण सिर्जना चाहिँ नेपालका प्रेस जगतले पनि गरेको हो, होइन।
यो पोलिटिक्स भनेपछि पोलिटिक्सै जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो अदालतमा गएको छ, अदालतले फैसला गर्ला।
महजोडी मात्र होइन, अहिले विश्वभरिका प्रेस संगठन एमनेस्टी इन्टरनेसनल लगायतका मानव अधिकारवादी संस्थाहरूले सिरोया विरुद्धको धरपकड प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध हो भन्दै तत्काल रिहाईको माग गरिरहेका छन्। तर सरकार सुनेको नसुने गरेर निरङ्कुश तरिकाले अगाडि बढिरहेको छ। दशकौंदेखि प्रतिष्ठाको शिखरमा रहेका महजोडीलाई समेत हात जोडेर माफी माग्ने अवस्थामा पुर्याएको सरकार र सरकार समर्थक सामाजिक सञ्जाल प्रयोगकर्ताले अरूलाई के गर्लान्? सिनेकर्मी मनोज पण्डित भन्नुहुन्छ, अहिले गर्न खोजिएको यही नै हो, कैलाश सिरोयालाई धरपकड गरेर भए जति अरू निकायलाई तर्साउने काम।
डर निर्माण गर्न खोजिएको हो कि हामी कान्तिपुर जस्तो संस्थालाई त यसरी लडाउन सक्छौँ भने यो देशका कोही पनि मान्छेलाई हामी उ गर्न सक्छौँ भन्न खोजिएको। त्यसकारण यो एउटा न्यारेटिभ हो। यो समाजमा जसले सत्य बोल्न कोसिस गर्छ, जसको कारणले समाजमा अलिकति न्याय, समानता, सत्य कुराहरू हुन्छ, उनीहरूलाई सिद्ध्याउने प्रयत्न हो। नायकसँग चाहिँ जहिले पनि एथिक्सको स्ट्रेन्थ हुन्छ, हतियार हुन्छ। खलनायकहरूसँग सबभन्दा ठुलो हतियार भनेको डर हो। अब उसलाई डर सिर्जना गर्नुपर्ने छ। त्यो हिजो अरू पार्टीका भयङ्करहरूले पनि गरेका हुन् र आज उसले पनि गर्छ गरे।
गृहमन्त्री लामिछाने, प्रधानमन्त्री दाहाल र सत्तारूढ घटकको मुख्य दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पण्डितले भने जस्तै डर सृजना गर्न सफल भइराख्नु भएको छ। पहिले राजाशाहीमा बन्दुक बोकेका सेनाको बलमा त्रास सिर्जना गरिन्थ्यो, अहिले सरकार समर्थक सामाजिक सञ्जाल प्रयोगकर्ताले त्रास फैलाएका छन्।
कहिलेकाहीँ कुनै मिडियाले बोलाउँछ, कुरा गर्छु, मलाई मेरो कुरा राख्नलाई कहीँ कतै अप्ठ्यारो छैन, मेरो कुरा निर्धक्कसँग गइरहेको हुन्छ। अब मेरो कुरालाई लिएर जब त्यो युट्युबमा राखिन्छ अनि त्यसमा गाली गलौजको कुराहरू आउँछन्, मैले किन माफी माग्नुपर्छ? विचार त मेरो हो नि त। मेरो विचारसँग कसैले एउटा सही रूपमा चाहिँ असहमति जनाउँछन्, त्यसको म स्वागत गर्दछु। तर गाली गलौजबाट चाहिँ नि प्रतिक्रिया जनाउँछन्, त्यो त गलत कुरा हो, म गाली गलौजमा उत्रिन चाहन्न, माफी पनि माग्दिनँ। भनेपछि हामीले पनि बाटो आफ्नो छुट्याउनु पर्दछ। तपाईँ लोकतन्त्रको एउटा मञ्च हो त्यो मिडिया, त्यसको फ्रिडम, त्यसको स्वतन्त्रतामाथि आघात हुने कुनै किसिमको कुरा हुन्छ भने त्यो सबैले विरोध गर्दछन्, एउटा चेतनशील नागरिकले सबैले विरोध गर्दछन्। र यदि त्यसको कतैबाट कसैले प्रतिवाद गर्यो भनेदेखि त्यो एउटा सुनियोजित हुन सक्दछ।
देशभरिका सहकारी पीडित भोकै प्यासै आन्दोलनमा छन्। सहकारी सञ्चालकहरूले उनीहरूका पैसा अपचलन गरेर खाइदिएका छन्। छोराछोरी पढाउन, उपचार गर्न, बुढेसकालमा धर्मकर्म गर्न, बिहान बेलुकाको छाक काटेर अलिअलि गर्दै जम्मा गरेको उनीहरूको पैसा हराएको छ, तर राज्यलाई वास्ता नै छैन। सहकारीको बचत अपचलन गरेको आरोप गृहमन्त्री लामिछानेमाथि पनि छ। उहाँ दोषी हो वा होइन, छानबिन र अनुसन्धानले देखाउला नै, तर सरकारको रवैयाको विरुद्धमा बोल्ने तथा लेख्ने हरेकलाई सामाजिक सञ्जालमा तथनाम गाली गर्ने काम भइरहेको छ। अभिव्यक्ति स्वतन्त्रता र प्रेसमाथिको आक्रमणबारे बोल्ने हरेकको सातो खाने काम भएको छ। लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भन्ने हरेकलाई छानी छानी तारो बनाएको छ। धम्क्याउने काम भएको छ र मिडियामाथि त धरपकड नै भएको छ। नागरिक स्वतन्त्रताका पक्षमा आवाज उठाउँदा माफी माग्न लगाइरहनु भएको छ। वरिष्ठ कलाकार एवं नागरिक समाजका अगुवा मदन कृष्ण र हरिवंशलाई माफी माग्न लगाएर उहाँहरू अनुदार सत्ता सञ्चालनमा राजा ज्ञानेन्द्रभन्दा एक कदम अगाडि देखिनु भएको छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई धनुषा जिल्ला अदालतले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। न्यायाधीश यदुराज शर्माको इजलासले सिरोहियामाथि लागेको आरोपको अनुसन्धान गर्न बुधबारसम्म हिरासतमा राख्न अनुमति दिएको हो। सिरोहियाको नागरिकतामा जन्ममिति खुलाएर गरिएको हस्ताक्षरको फरेन्सिक परीक्षणका लागि पठाइएकोमा रिपोर्ट आउन बाँकी रहेको भन्दै प्रहरीले म्याद थपको अनुमति मागेको थियो। सिरोहियाका नाममा जारी नागरिकता नम्बर अर्का व्यक्तिसँग मिलेको भन्दै रासोपाका मधेस प्रदेश सदस्य इन्द्रजित प्रसाद महतोले धनुषा प्रहरीमा जाहेरी दिएका थिए। त्यसैका आधारमा आएको प्रहरीले सिरोहियालाई गत मंगलबार थापाथलीस्थित कान्तिपुर मुख्यालयको कार्यकक्षबाटै पक्राउ गरी धनुषा लगेको थियो। अर्को दिन बुधबार जिल्ला अदालत धनुषाले सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। तोकिएको अवधिमा अनुसन्धान नसकिएको भन्दै प्रहरीले शुक्रबार सरकारी वकिल कार्यालय मार्फत थप 5 दिन हिरासतमा राख्ने अनुमति मागेकामा अदालतले आइतबारसम्मको म्याद दिएको थियो। सिरोहियामाथि अनुसन्धानका लागि आज फेरि थप 3 दिनको म्याद हिजो थपिएको हो। समाचार अझै बाँकी छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले मनसुन सुरु भएसँगै बाढी, पहिरो र डुबान लगायतका विपद जोखिमबाट जनतालाई राहत र उद्धारका लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउने बताउनु भएको छ। यस वर्ष वर्षातमा 20,000 मानिसलाई बाढी पहिरोबाट उद्धार गर्नुपर्ने पूर्वानुमान गर्दै मन्त्रालयले राहत तथा उद्धारको तयारी थालेको छ। गृह मन्त्रालयमा सरकारवालाहरूसँगको छलफलमा उपप्रधान तथा गृहमन्त्री लामिछानेले जेठ 19 देखि असोज 19 सम्म मनसुनले निम्तिन सक्ने विपदको सामनाका लागि तयार रहन सुरक्षा निकाय, विपद प्राधिकरण लगायतका निकायलाई निर्देशन दिनुभयो। उहाँले वर्षायाम सुरु भएसँगै मनसुनजन्य विपदमा परेका जनताको उद्धार तथा राहतका लागि 3वटै सुरक्षा निकायसँगै सडक विभाग, हेलिकप्टर व्यवसाय, मौसम पूर्वानुमान, जल तथा मौसम विभागको प्रतिनिधित्व हुने गरी 3 दिनभित्र टास्क फोर्स बनाउने बताउनुभयो।
गृह मन्त्रालयको नेतृत्वमा सम्बन्धित सबै निकायको नेतृत्व हुने गरेको टिम बस्छ। त्यो टिमले फुल अथोरिटी पाउँछ। तपाईहरुले कार्ययोजना बनाउँदाखेरि कार्यविधिको पनि तयारी गर्नुहोला। एकजना मान्छेको पनि मृत्यु भएको खबर सुन्न नपरोस्, हाम्रो लागि दुःखद विषय हो। जसरी हाम्रो परिवारको कुनै सदस्यको मृत्युको खबरले हाम्रो मुटु काँप्छ, अन्य नागरिकको परिवारमा पनि त्यस्तो खबर सुन्ने बित्तिकै उनीहरूको पनि मुटु काँप्छ। हामीले त्यति कुराको महसुस गर्न सक्यौँ भने हामीसँग भएको स्रोत साधनको अधिकतम सदुपयोग हामीले गर्न सक्छौँ।
उहाँले अप्ठ्यारो परेको अवस्थामा कानुनी अड्चन नहुने गरी कार्यविधि बनाउन पनि सुझाव दिनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले मनसुनजन्य डुबान रोक्न कोशीको ढोका खोल्ने विषयमा भारतसँग समन्वय गर्न जरुरी रहेको बताउनुभयो। उहाँले प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको विपद कोषमा पर्याप्त रकम भए पनि खर्च गर्न नसकिएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो।
अनि यो सिडिओ साहबहरूको कोष यत्रो पैसा छ, यो खर्च गर्ने व्यवस्था के छ? यो खर्चै गर्दैन, यो एक रुपियाँ पनि खर्च कहीँ हुन्न। यो पैसा खर्च गर्ने हो भने नियम कानुन हामीले नमिलाइदिएर होला, तुरुन्त खर्च गर भने आदेश दिनुपर्छ। यो 6 अर्ब पैसा रहेछ, हामी त युरोपियन स्ट्यान्डर्डमै छ हजुर यो रिसोर्सको हिसाबले, तर व्यवस्थापनै छैन र म्यानेजर छैन। यो हामीले आज तोक्यौँ भने राम्रो हुन्छ, मलाई चाहिँ यति लाग्छ हजुर।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले विपद जोखिम उद्धार सम्बन्धी कानून व्यवहारमा लागू गर्न समस्या रहेको बताउनु भएको थियो।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाली कांग्रेस र नेकपा एमाले बीच राजनैतिक दूरी बढ्यो किन होला? ए समस्या बल्झाउने नियत, बी नयाँ समीकरणको संकेत, सी राजनैतिक अडान सामान्य। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। गृहमन्त्री विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग पनि रिटमा गरिएको छ। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता गराएका हुन्। गृहमन्त्री लामिछाने पदमै रहँदा अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्न सक्ने दावी गरिएको छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने भन्दै उनलाई पदबाट निलम्बन गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको नाममा अन्तरिम आदेशको माग गरिएको छ। गृहमन्त्रीलाई पदबाट हटाउन र महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज लगायतका मागसहित परेको रिट सर्वोच्च अदालत प्रशासनले दरपिट गरिदिएपछि त्यस विरुद्ध गत बुधबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले दर्ताको आदेश दिएको थियो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि पनि प्रश्न उठाइएको थियो। रिटमा महान्यायाधिवक्ताको कार्यालयले जारी गरेको पत्रले संविधान, फौजदारी कानुन र सहकारीका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई कमजोर बनाई प्रभावित गराउन सक्ने भन्दै उक्त कार्य उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। रिटमाथिको सुनवाई गर्न बुधबारलाई पेशी तोकिएको छ। समाचार अझै बाँकी छन्, अहिले भने बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
लामो समयको जागिरबाट अवकाशपछि धेरैको समय निरस र निष्क्रिय भएर बित्छ। गाउँठाउँमा यस्ता थुप्रै उदाहरण भेटिन्छन्, तर देश विदेशमा 40 वर्ष लामो जागिर गरेर गाउँमै फर्किनुभएका प्राध्यापक चण्डीप्रसाद चापागाईले भने कृषि पेसा अँगाल्नु भएको छ। 68 वर्षीय चापागाईले गाउँका युवाहरूलाई रोजगारिता दिनुभएको छ नै, धेरैलाई प्रेरणा पनि बाँड्नु भएको छ।
एभोकाडो कतिको फलेको छ हौ साइली? एभोकाडो फलो फलेन हुँदा पनि, तर भाउ आउँदा चाहिँ बेचिहाल्नु। अस्ति नै 7,000मा बेचेँ भन्थ्यो नि, बेचिहाल्नु, नराख्नु सकिँदैन, थाम्नै सकिँदैन।
2046 सालमा त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्र र मानवशास्त्रमा स्नातकोत्तर गर्नुभएका धनकुटा चुङबाङका चण्डी प्रसाद चापागाईले 2061 सालमा अमेरिकाको मेडिसन विश्वविद्यालयबाट मानव क्षमता विकासमा सकारात्मक सोच विषयमा विद्यावारिधि गर्नुभयो। उहाँले जन्मथलोको भारती माध्यमिक विद्यालयदेखि अमेरिका, रुस, पाकिस्तान, बङ्गलादेश लगायत 23 मुलुकका विभिन्न अनुसन्धान केन्द्र र विश्वविद्यालयमा अध्यापन गर्नुभयो। अनुसन्धानमूलक थुप्रै संस्थाको नेतृत्व पनि गर्नुभयो। देश र विदेशमा गरी 40 वर्षभन्दा बढी बिताउनुभएका चापागाई 5 वर्ष यता भने आफ्नै गाउँमा कृषि कर्ममा रमाउनु भएको छ।
यता हाम्रो कृषि फारम छ, अनि छोरो त्यहाँ कृषि पढ्छ। अहिले अब दोस्रो वर्ष गइसक्यो, त्यहाँ 3 वर्ष पढाइ हुन्छ। त्यसले कृषि जानु भने त अनि यहाँ कृषि गर्न सक्ला। म बुढो मान्छेले चाहिँ म बुढो भएर चाहिँ अलिक ब्याक हुनु पऱ्यो भने उसले फेरि क्यारी अन गर्ला, अनि गाउँघरमा पनि साथीभाइ बनाउन सकियो भने चाहिँ कृषि कर्म अगाडि जाला भनेर मेरो छोरा चाहिँ यहाँ उत्तर पानी प्राविधिक शिक्षालयमा पढ्छ।
उहाँले 150 रोपनी जग्गामा मकै, तरकारी, जुनार सुन्तला, एभोकाडो र अलैँची खेती लगाउनु भएको छ। गाई र बाख्रा पालनमा स्थानीय केही युवाले रोजगारी समेत पाएका छन्।
अर्कालाई देखाउन विदेश जाने, अर्काको सेखी गर्न विदेश जाने, काम नगर्ने मान्छे ठुलो, काम गर्ने चाहिँ सानो भने जस्तो खालको कुरा ल्याउने। तर उद्योग नगरिकन, उद्योग नगरेका हातहरू, उद्योग नगरेको सोच त ठुलो पनि हुँदैन, साँगुरो सोच हुन्छ। यी विविध कारणले हेर्दाखेरि हामीले जस्तो अमेरिकामा मलाई डिबी पनि परेको थियो, म त्यहाँ बस्न पनि सक्थेँ।
डाक्टर चापागाईका अङ्ग्रेजी भाषामा विभिन्न विधाका एक दर्जन पुस्तक प्रकाशित छन्। अध्ययन अध्यापनको सिलसिलामा 28 वर्षको उमेरमा गाउँ छाड्नुभएका चापागाई 40 वर्षपछि कृषिको व्यावसायिक योजना लिएर गाउँ फर्किँदा उहाँका धेरै समकालीन भने गाउँमा छैनन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब अन्तर्राष्ट्रिय समाचार। हमासका एक वरिष्ठ अधिकारी ओसामा हमदानले गाजाको रफाहमा भएको आक्रमणको निन्दा गर्दै इजरायलले अन्तर्राष्ट्रिय अदालतको निर्णयलाई अवहेलना गरेको आरोप लगाएका छन्। हिजो इजरायली सेनाले रफाहको एक शिविरमा गरेको हवाई आक्रमणमा 45 सर्वसाधारणको मृत्यु भएपछि हमासले यस्तो प्रतिक्रिया दिएको हो। हमासका अधिकारी हमदानले रफाहमा इजरायलले गरेको आक्रमणबाट विश्वका नेताहरू समेत आक्रोशित भएको दावी गरेका छन्। इजरायलले अन्तर्राष्ट्रिय अदालतको अवहेलना गर्दै रफाहमा गरिरहेको आक्रमणका कारण इजरायली बन्धकहरूको ज्यान गुम्न सक्ने खतरा बढेको समेत उनले संकेत गरेका छन्।
पत्रकारहरूसँग कुरा गर्दै हमदानले अहिलेको परिस्थितिमा सङ्घर्ष विरामको कुनै योजना नरहेको र अस्थायी सङ्घर्ष विरामका प्रस्तावमा आफूहरूको अडान कायमै रहेको स्पष्ट पारेका छन्। अन्तर्राष्ट्रिय अदालतले गत शुक्रबार रफाहमा तत्काल आक्रमण रोक्न इजरायललाई आदेश दिए पनि इजरायलले आफ्नो आक्रमणलाई जारी राखेको छ। यस आक्रमणलाई लिएर विश्वव्यापी रूपमा आलोचना भइरहँदा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने रफाह आक्रमणको उद्देश्य सर्वसाधारणको ज्यान लिने नभएको बताएका छन्। उनले सर्वसाधारणको ज्यान गएको बारे अनुसन्धान भइरहेको पनि बताएका छन्। इजरायलको आक्रमणबाट अहिलेसम्म करिब 36,000 मानिसको मृत्यु भइसकेको छ भने 77,000 भन्दा बढी घाइते भएका छन्। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
आइसिसी T20 विश्वकप अन्तर्गत आफ्नो पहिलो वार्मअप खेलमा नेपाल क्यानाडासँग पराजित भएको छ। अमेरिकाको डालस स्थित ग्रान्ड Prairie cricket मैदानमा गैराती भएको खेलमा नेपाल 63 रनको फराकिलो अन्तरले पराजित भएको हो।
Runs immediately. Just a tickle around the corner, maybe a sign of things to come.
विश्वकपको पहिलो आधिकारिक खेलमा नेपालले ब्याटिङ र बलिङ दुवै गर्न सकेन।
Sign of a very high.
नेपालले toss जितेर fielding रोजेको थियो।
Is that the first wicket? Oh, yes it is.
सुरुवाती ब्याटिङ गरेको क्यानाडाले निर्धारित 20 ओभरमा 7 wicket गुमाई 183 run बनाएको थियो।
Karan KC strikes back. The ball really good elevation curtain gets good reward.
क्यानाडाका निकोलास क्रिथनले सर्वाधिक 52 रन बनाए। एरोन जोन्सन 10, प्रगत सिंह 13 रनमा out भए।
It's going to be a chance, the deep square leg.
करण केसीले फालेको अन्तिम ओभरमा 21 रन जोडेर क्यानाडाले बलियो score बनाएको थियो।
Karan KC can't under it. And his hand might sting a little bit after taking that catch.
Ravindra Pal Singh 41 र डिलन हेलिगर 13 रन बनाई अभिजित रहे। 2 विकेट लिएका अविनाश बोहराले 3 ओभरमा 27 रन खर्चे।
Getting a great piece of it. Canada get past 180 thanks to that quite brilliant cameo.
Karan KC, Sompal Kami, Gulsan Jha, Lalit Rajbanshi र सागर ढकालको नाममा 1-1 विकेट रह्यो। करणले अन्तिम ओभरमा 21 Run खर्च गरे।
Goes off his arm a little bit.
जवाफमा नेपाल 19 ओभरमा 3 बलमा 120 रनमा समेटिन पुग्यो।
There to the shorter side.
कुशल भुर्तेले 10 र Asif शेखले 22 रन बनाए।
Long Yorker.
कुशल मल्लले 30 बलमा 2 चौका र 2 छक्का प्रहार गर्दै सर्वाधिक 37 run जोडे।
Bullseye. Walking too far across his stumps.
अनिल शाहले 24 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्।
Exposes the leg stump and Heyliger.
दिपेन्द्र Singh ऐरीले चोटका कारण यो खेल गुमाएका थिए।
Much from Malla.
क्यानाडाका लागि Dylan हेलिगरले 4 Wicket लिए।
It's a good piece of that. In a week's time, that will be packed with Nepali fans as they take on the Netherlands.
Jeremy garden र सात विन जफरले 2-2 wicket बाँडे। खेल क्लोज डोरमा खेलाइएकोले नेपाली दर्शकहरू रङ्गशाला गए पनि खेल हेर्न भने पाएनन्।
There's been plenty.
नेपालले दोस्रो वार्मअप खेल अमेरिकासँग मे 30मा खेल्नेछ।
Trotting cats around.
त्यसपछि समूहमा रहेको नेपालले जेठ 23 गते नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ।
See you Mala. Malla slices this one away for our crease.
जेठ 29 गते श्रीलङ्का, 32 गते दक्षिण Africa र असार 2 गते बङ्गलादेशसँग खेल्ने तालिका पनि रहेको छ।
Big appeal, and that's going to be that.
विश्वकपको Super 8मा पुग्ने लक्ष्य लिएको नेपाल विगत एक महिनादेखि अमेरिका र वेस्ट इन्डिजमा छ।
Heyliger's got 2 and 2. He's got 4 in the match. And Canada have routed Nepal. They've hammered them all ends up by 60.
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।